हेलो एभ्रिवान, नमस्कार छ सबैजनालाई मेरो नयाँ भिडियोमा। धेरै पछि भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। आजको स्पेसल ब्लग चाहिँ, आज चाहिँ हामी यता दाइ दिदीहरूसँग अनि हाम्रो सागर दाजुसँग चाहिँ बाहिर घुम्न जाँदैछु। त्यहाँ के कति रमाइलो हुन्छ त ठाउँहरू देखाउने नै छौँ। स्टे ट्युन, हेर्दै गर्नुहोला। सो कति मिहिनेत नगरी चाहिँ हामी निस्किसकेका छौँ अहिले। सागर दाजु निस्किनुहुन्छ एकछिनमा, म चाहिँ बाहिर निस्केको। कन्डिसन।
बुढो मासु हालेको छैन।
होटलमा जस्तो भयो त दाजु। So we are all ready, all ready. Time to go. Chuseok.
सागर मामुतिर निक्लेर। अनि त्यो खोल्नु पऱ्यो नि त झ्याल अनि।
Now we finally got here. So हामी चाहिँ आइसकेका छौँ। है धेरै ल है त। जुम गरेर हेरौँ है त। ल है, ओ सरी। आहाहा। वनसुङ ई। बाँदरले आँप टिप्दैछ है। कुखुरा।
Vlogger in town.
भाले।
सिरन चोकी ढिलो। 1, 2, 3.
वाउ। वाउ। यो के हो? कुकुर। थुएजी। फुक्छन हाम।
के हो तपाईँ बुद्धको स्थानमा, चोखो स्थानमा आएर सेकुवाको कुरा गर्नुहुन्छ?
हाम्रोतिरको जस्तो पो भनेको त।
यहाँ बस्ने ठाउँ रहेछ नि त हौ।
धरती भनेमा
यता आउनु त पाउने हो नि, मान्छेहरू कोही आएको छैन त यहाँ।
पाउँछ।
पाउँछ हो, त्यही भएर त सिटी बनाएको।
सबै मान्छे झरेर गयो।
के हुनुहुन्छ उहाँ चाहिँ?
मिङ्गाला गाडी छ त।
आकाश बस, फोटो खिचिदिन्छु। त्यही त दिदी, यहाँ खिच्नुपर्छ हौ फोटो। उतापट्टि जाम हो, यहाँ बसेर सबै भ्लगरहरू हुनुहुन्छ। तिम्रो भ्लग कहाँ आउँछ? मैले आजसम्म तिम्रो भ्लग देखाएको छैन। आकाश।
युट्युबमा।
उतानिर यस्तो बुद्ध हो, उता। आकाश त मरेको नि छ। यस्तो भएको मरेको सानो सानो।
यहीँबाट डाइभ हान्नु कि क्या हो?
औ थाहा, तल हेरौँ न, उता के हो फेरि।
त्यहाँबाट चाहिँ बन्दुक हान्ने होला हौ दिदी, उता हेर्नु आउनु।
बन्दुक हान्ने हो।
तोप हान्ने हो नि त आकाश, हो नि।
त्यस्तै जस्तो छ।
नखिच है, अहिले म स्या स्या छु।
स्या स्या भए, स्या स्या भएको छ तपाईँलाई?
यो हल्लासम्म नजाने।
यो चाहिँ
त्यही त।
उसको आवाज यहीँ कराएको त यो त बबिता हो भनेर चिन्थ्यो होला भान्जीले। मान्छे म बबिता कराएको भए तिमीलाई त ए यो त बबिताको आवाज हो भनेर चिन्थ्यो होला यहीँबाट।
वाह।
अब
कति माथिसम्म छ?
निकै माथि रहेछ।
माथि छ।
मजाले घुमेर आउनुहोस् है।
गोल्डन कार्ड ल्याउनु भएको छ कि नै दाइहरूले?
गोल्डन कार्ड छ नि,
है।
गोल्डन लिफ छ त यहाँ त।
ए यो विस लेख्ने ठाउँ रहेछ।
Wish paper offering.
यो विस hello छ के कहाँ छ त?
Write your name and wish and ring the bell. Kim Taeyang. Oh, के हो यो?
My God, को जोइन भयो फेरि मेरोमा? के आज खेतालो नगएको? तर यो त नि यो बुढो हावा त कहाँ कहाँ लिएर
यहाँ चाहिँ फोटो
हल्लासन होइन। सकिपोतिरको वा साइको रे तेरो बाजे भन्न केही दुई शब्द।
कसलाई?
मामा फोटो खिच्ने होइन? अघि माथि चढेर आएको हामी यहाँबाट। अब हामी यो काम नपाएर फेरि के टिकटक लाइभ हेर्दै बस्छ, गाली गरिहाल्नु पर्छ नि। मेरो साथी भएको के काम?
कुन भुल्केनी कता हिँडेको क्या तपाईँ त?
रेस्टुरेन्ट भयो त, त्यहाँको फुटसल ग्राउन्डै हो नि।
फुटबल ग्राउन्ड
आकाश कम्पनी यतै सार्नु भन हो।
ग्राउन्ड एक्लै हो क्या दिदी?
नसारेकै राम्रो। बिचरा।
भन्छ।
पर त गाडी नै गाडी थियो त यहाँ।
आम्मामा, यस्तो घाम छ त नि, बाफ्रे।
जाऊँ न अहिले को हेर्छ,
यता परतिर आएको होला, यता नि आज त गाडी नै गाडी थियो त यहाँ।
हो, यहाँ त कम्ती घाम।
जाउँ न जाउँ, त्यता जाउँ न, पहिला पाएन भने
गाडीबाट निस्किने बित्तिकै यति राम्रो भ्यूले चाहिँ हामीलाई स्वागत गरेको छ।
होइन। त्यो इभी गाडी छ नि तल, एउटा भए त्यही छ त्यही त्यही के हो बिग्रेर हिँड्यो हो क्या हो? कस्तो राम्रो सुबा आकाश दामी भयो होइन।
भाइ भेन्टारो म खुन खान्छु खुन।
ढक्कन ल्याउनु त्यहाँ ल्याउनु न, म यहाँ निकाल्दैछु।
सुबा
मामा ल्याउनु त के भयो?
कस्तो आइसक्यो।
시원해. 아우 시원해.
सङ्गाकसान, सङ्गाक माउन्टेन। त्यो चाहिँ अघि हामी गएर आएको ठाउँ थियो। यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट। यो चाहिँ मारादो आइल्यान्ड जाने सिप लाग्दैछ। यहाँबाट ठ्याक्कै निस्किन लाग्दैछ जस्तो छ। आहा,
मारा त टापो जाम है।
त पुरै दुलै दुलो छ त।
कसैले हाल्दैन फेरि हाल्नु चाहिँ।
कतिको रमाइलो भयो, कतिको
घाँटीमा हान न ड्याङ्ग।
हान्यो हान्यो
खाइरहेको मान्छेलाई तपाईँ फेरि हेर्नु न सरी।
के हो
भित्र हेर्ने चियानो।
ए हामीलाई पनि त यहाँ हो साराङ हो भन्दैछ।
सारङ्ग।
त्यहाँको उसको चाहिँ यङजे सम रहेछ, यङजे
अहिले यो देखिने कि अहिले सबै देखिन्छ कि यो ड्रामा सुट भएको
खायो
सिधा।
है गाइजहरू। अब हामी चाहिँ हिँड्दैछौँ। अब यहाँ अहिले अगाडि त्यहाँ पुरै पहिला जापानिज र कोरियनको वार हुँदाखेरि जापानले चलाएको बङ्करहरू देखिन्छ है गाइज त्यहाँनिर।
हाम्रो गाई गाई
गाइड, म चाहिँ गाइडको बुढी छाता उडाइदिइरहेको छु यहाँ गेस्टहरूलाई।
अब म चाहिँ यहाँ एउटा फर्म खोल्नु पऱ्यो, गाई फर्म।
आज एकदम गाई चाहिँ एकदम आज मान्छे एकदम टन्नै छ, गाडी हेर्नु राख्ने ठाउँ छैन, पर जङ्गलको बिचमा गाडी राखेर आइयो।
मान्छेको भिड जायो भने यस्तै छ, छुसो खतरा रमाइलो हुँदैछ लोटेहरूलाई पनि।
छुसकमा जे होस् ठिकै हुँदैछ।
यता त डल्लै देखिन्छ त हौ।
ट्राफिक छ भनेर अघि
जाउँछु क्या हो, गोला बारुदहरू छ कि खासो भन्छ
यताबाट
ल पटेर गइसकेको छ।
अघि हामी त्यहाँ है।
हेलो गाइज, हेलो हेलो
फेरि नामै बिर्सेँ, कहाँ अरे यो
ए
पछाडि
कस्तो राम्रो आयो सबैलाई, राम्रो गोरो च्याट्ट।
गोरै निकाल्नु पऱ्यो नि त अब।
पहिला यो चाहिँ है पुरै
फेरि पनि बङ्कर हो
1914मा यहाँ छैन र झन्डा
यो त छैन रहेछ त, बन्द गरेको।
इटालिया।
गरे होला के भन्नु।
यहाँ हो र त्यहाँ देखेन हौ।
अघि
अघि कालिदिएको ए
यहाँ त एक यहाँ गाइजहरू पहिला जापान कोरिया वारमा बनेको।
यो केन्निम हो।
गोला बारुद पनि गोला बारुद छ जस्तो छ है भित्र।
कविता दिदी, हामी कोरियाबाट जापानको यहाँबाट तपाईँलाई कन्ट्री गर्ने जापान आउँछ भनेर भिडियो गर्ने थाहा यहाँ लेखिरहेको छ।
त्यो त नि
आइस पनि
त्यो त नि बाटो उताबाट रहेछ नि त।
यात्राको क्रममा एकैछिन विश्राम गरिसकेपछि
यात्राको क्रम
हामीले पूर्ण यात्रा शुभारम्भ गरेका छौँ भन्दै फेरि
2 मिनटको समाचार।
हत्तेरिका उकालो त
रेस्ट मैले हिजो त्यसै भने होइन नि, 30को ताको मान्छे धन्नै रेस्ट इन पिस भएन।
म त ढले ढले हुन्छ नढलौँ नि।
यहाँबाट ढल्यो भने त तल खोज्नु जानुपर्छ फेरि,
नगर्नु है मेरो
हल्लासान कसरी जाने हौ?
अलिक तलै खोज्नु जानुपर्छ यहाँबाट त फेरि।
पुरै स्यासा गर्छ कोरियन।
यो जुन खाल्टो देखिरहेको छ यो चाहिँ ज्वालामुखी विस्फोटनको कारणले भएको खाल्टो हो। यसलाई चाहिँ अहिले चारैतिर रुख बिरुवाले ढाकेर चाहिँ अहिले एकदम रमणीय दृश्यको रूपमा रूपान्तर भइसकेको छ। होइन भने चाहिँ यो यसलाई चाहिँ हामीलाई यो निकै गहिरो छ, मैले यस्तो गर्दा पनि तलसम्म देख्न सकिँदैन होला सायद, देख्न सक्नुहुन्छ। यो टापु नै चाहिँ एउटा भोल्क्यानोको कारणले उत्पत्ति भएको हो। जस्तै यहाँबाट चाहिँ तपाईँले यो ठाउँको यो अगाडि भ्यूको नामहरू पनि हेर्न सक्नुहुन्छ। यहाँबाट देख्ने हाम्रो यो फाफादो र खाफादो र मारादो, यो दुईवटा आइल्यान्डहरू देख्न सकिन्छ। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो खाफादो भयो भनेदेखि पर देखिएको चाहिँ यो परको चाहिँ मारादो आइल्यान्डको रूपले परिचित रहेको छ भने यो चाहिँ हाम्रो खाफादो आइल्यान्ड। हामी अगाडि छौँ, सिस्टरहरू अगाडि गइसक्नु भयो, दाजुहरू पनि अगाडि गइसक्नु भइसकेको छ, जानु भइसक्नु भएको छ। भोल्क्यानोको कारणले गर्दा चाहिँ, ज्वालामुखीको कारणले गर्दा चाहिँ यहाँको ढुङ्गा माटोहरूको कलर पनि हल्का रातो देखिरहेको छ।
टाइटानिक दुर्घटना हुन आँटेको अवस्था। त्यही भएर ताराको फोटो।
तल पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ अघि हामीले त्यो माथिबाट हेरेको थियौँ नि, अहिले चाहिँ तलबाट आइसकेपछि त्यहाँनिर चाहिँ रातो ढुङ्गाहरू धेरै देखिएको छ त्यहाँ पनि।
अन्त धेरै हिँड्दाखेरि पाइन्ट घुमाउनु पर्ला।
होला हो, हामी चाहिँ धेरै हिँडिसक्यौँ जस्तो लाग्दैछ। धेरै पछिको धेरै उकालो ओह्रालो भइसक्यो जस्तो लाग्दैछ। अहिले चाहिँ मेरो खुट्टा जुत्ताकोले गर्दा चाहिँ मेरो खुट्टाको यो औँलाहरू दुखाउन थालिसकेको छ। मैले स्पोर्ट्स सुज लगाएर आउनुपर्ने रहेछ, तर यतिको हिँडिसक्दा, यतिको हिँडेर पनि यो मनोरम दृश्यहरूले गर्दा चाहिँ त्यो दुखाइ खासै अनुभव भइराखेको चाहिँ छैन। यो चाहिँ निकै नै मनोरम अनि निकै नै आकर्षक दृश्यहरू अवलोकन गर्न पाइरहेको अवस्थामा चाहिँ यसै भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सल्लाहको बोटमुनि साथै यो चिसो हावामा एउटा अलग्गै किसिमको सुगन्ध आइरहेको छ। यो चाहिँ हाम्रो आफ्नै गाउँघरको जस्तो त्यो टाइपको सुगन्ध छरिरहेको छ यो हावाले। र अहिले चाहिँ हामी, मलाई लाग्छ यो रोडमा आइपुग्यौँ हामी। र फेरि हामी अगाडि गन्तव्यतिर लाग्दैछौँ। दाईहरू दुईजना अगाडि नै हुनुहुन्छ भने चाहिँ सिस्टरहरू दुईजना चाहिँ पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ यो मनोरम दृश्यलाई मोबाइलमा कैद गर्दै अगाडि बढिरहेको छु। आशा छ हजुरहरूले पनि म सँगसँगै पक्कै यो मनोरम दृश्यहरूको लाभ उठाइराख्नु भएको छ।
सबै भोल्क्यानो पड्केर, हामीले देखेको सबै भोल्क्यानो पड्केर बनेको होइन। तिमीले कतिवटा भोल्क्यानो चढ्यौ?
कसले त्यहाँ त सिँढी नै बनाइदिएको रहेछ नि त।
जेजुमा मात्र पर्छ भन्थ्यो। कहिले चाहिँ माटो गर्छु, माटो रोपेको छैन।
यो टाइम त्यो गर्छु कि
त्यो कुरा।
खाने आफूले।
मैले त खाएँ। हाम्रो गाउँ अलिक मासतिर त लामो यार, कति मिटर सुरुङै खनेको थियो तिनीहरू।
यसै होला, एउटा रोटी पकाइयो।
स्टेजमा चाहिँ क्लियर गरेर।
बाङ्गेटिङ्गे भन्ने रोटी पकाइयो एउटा।
अघि हामी उताबाट त गएको।
यताबाट गएको हामी, अनि त्यताबाट। मैले भन्थेँ त यताबाट झर्ने भनेर। त्यो चाहिँ वे आउट हो क्या।
बल गरियो बल गरियो ल।
यहाँ पो झिलमिले झिलझिले कति धेरै।
उतापट्टि साइडबाट जानु। जाउँ।
अहिले बल्ल अच्छा देखेको त्यसलाई।
करायो होला भोकले,
हजुर।
चियाबारी चाहिँ कुन ठाउँमा पो हो?
त्यो त है, त्यता चाहिँ जानुपर्ने यार।
थेजङ साइडतिर थेजङ।
बिर्सेछ।